फाइनली साथीहरू, मेरो फेब्रुअरी महिनाको सेलरी सिट आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, मलेसिया सरकारले सबै वर्करहरूको फेब्रुअरी महिनादेखि 1700 बेसिक बनाउने भनेको थियो। अब चाहिँ कम्पनीले चाहिँ हालेको छ कि छैन 1700 बेसिक? मेरो हातमा मेरो सेलरी सिट आइसकेको छ। मलेसिया सरकारले चाहिँ फेब्रुअरी महिनादेखि सबै वर्करहरूको 1700 बेसिक बनाउने भनेर घोषणा गरिसकेको थियो। अब चाहिँ मलेसियाको कम्पनीहरूले चाहिँ फेब्रुअरी महिनाको सेलरी कति हालेका छन् त? मेरो हातमा सेलरी सिट आइसकेको छ र सेलरी बढाएको छ भने कति बढाएको छ र सेलरी बढाउने बित्तिकै KWSP बाट पनि पैसा काट्ने भनेको थियो, त्यो काटेको छ कि काटेको छैन र काटेको भए कति काटेको छ, कति पर्सेन्ट काटेको छ, म सबै जानकारी हजुरहरूलाई यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसिया सरकारले फेब्रुअरी 1 तारिकदेखि सबै वर्करको सेलरी 1700 बनाउने भनेको थियो। 8 घन्टा र हप्ताको 6 दिन काम गरेर 1700 बेसिक सबैको र त्योभन्दा धेरै गर्यो भने त अब ओटीमा गनिन्छ, त्योभन्दा धेरै भयो भने त अब हजुरहरूकै फाइदा हो। तर 8 घन्टा काम गरेर हप्ताको 6 दिन काम गरेर हजुरहरूलाई 1700 बेसिक दिएको छैन भने हजुरहरू चाहिँ मलेसियामा रहेको नेपाल एम्बेसीमा सम्पर्क गर्न सक्नुहुन्छ है। अब चाहिँ म यो मेरो सेलरी सिट खोल्छु है, खोलेर हजुरहरूलाई देखाउँछु मेरो सेलरी बढेको छ कि बढेको छैन है। हाम्रो कम्पनीले सेलरी बढाएको छ कि बढाएको छैन, बढाएको भए कति बढाएको छ है, म हजुरहरूलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ, म ओपन गरिसकेको छु, हजुरहरू देख्न सक्नुहुन्छ है मेरो सेलरी सिट। मेरो बेसिक सेलरी कति बढाएको छ भन्दाखेरि 1700 बनाइसकेको छ है। हाम्रो कम्पनीले चाहिँ 1700 बनाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ कुन शीर्षकमा कति काटेको छ र कुन शीर्षकमा कति कति सेलरी हालेको छ म हजुरलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यो महिनाको बेसिक सेलरी चाहिँ 1650 हालेको छ। यो 1650 मात्र किन हालेको छ भन्दाखेरि बेसिक सेलरी त 1700 छ, तर 1650 मात्र किन हाल्यो भन्दाखेरि चाहिँ हाम्रो कम्पनीले चाहिँ हरेक महिनाको 20 तारिकदेखिको हिसाब गर्ने गर्दछ। 20 तारिकसम्मको हिसाब हामीलाई दिएको छ। जनवरी 20 तारिकदेखि 30 तारिकसम्मको त त्यो त 1500कै हिसाबले जोडिने हो, 10 दिनको त्यो भयो। र यो बढेको भनेको त फेब्रुअरीदेखि हो, 20 दिनको चाहिँ यो जोडेर सबै टोटल क्यालकुलेसन गरेर 1650 बेसिक हालेको छ। र हाम्रो डे सिफ्टको एलाउन्स 38.50 हालेको छ र नाइट सिफ्टको 32 रिङ्गेट हालेको छ र फुल एटेन्डेन्सको 60 रिङ्गेट हालेको छ। टोटल हाम्रो सेलरी चाहिँ हाम्रो कम्पनीले 1772 हालेको छ है। टोटल हाम्रो सेलरी हुन्छ 1781 हुन्छ भने हाम्रो सेलरी चाहिँ 1771 हालेको छ है। अब यो 81 थियो, 72 मात्र किन हाल्यो भन्दाखेरि हाम्रो चाहिँ सोक्सोको नामबाट 8 रिङ्गेट 75 सेन्ट काटेको छ है। अरू चाहिँ कुनै शीर्षकमा काटेको छैन। KWSP को नामबाट अहिले कुनै पनि पैसा काटेको छैन। किन काटेको छैन भन्दाखेरि यो KWSP को चाहिँ कुनै टुङ्गो नलागेको कारणले अहिलेसम्म हाम्रो कम्पनीले चाहिँ KWSP को नामबाट कुनै पैसा काटेको छैन है। हजुरहरूको कम्पनीले काटेको छ भने त्यो बेग्लै कुरो हो, तर हाम्रो कम्पनीले चाहिँ KWSP को पैसा काटेको छैन, 1% पनि काटेको छैन। सोक्सोको नामबाट चाहिँ 8 रिङ्गेट 75 सेन्ट काटिरहेको छ र हाम्रो कम्पनीले बेसिक सेलरी चाहिँ 1700 बढाइसकेको छ है, बनाइसकेको छ। यदि हजुरहरूको कम्पनीले 1700 बेसिक बनाएको छैन भने हजुरहरू नेपाल एम्बेसीमा सम्पर्क गर्नुहोला। मलेसियामा रहेको नेपाल एम्बेसीमा सम्पर्क गरेर हजुरहरू जानकारी गराउनुहोला अनि नेपाल एम्बेसीमा भएको सरहरू चाहिँ इन्क्वायरी गरेर हजुरहरूलाई 1700 बेसिक गराउनेछन् है।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब र टिकटक आइडी र फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।